जन्मेपछि त्यसरी अब म यस्तो हुँदा, म अपाङ्ग देखिँदाखेरि, मेरो दुईवटा हात नदेख्दाखेरि भन्नुहुन्थ्यो अरे, मार्दे थाङ्ना कुच्चाएर मार्दे, घाँटी निचोरेर मार्दे भन्नुहुन्थ्यो अरे। तर ठिकै छ, अब अहिलेसम्म देखिराख्नु भएको छ उहाँहरूले होइन। जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन, तिमी माथि लगाउने, तिमी माथि लगाउने मेरो कुनै खोट छैन। जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन। अब मेरो मम्मी बाबाले दुःख गरेर हुर्काउनु भयो होइन, दुःखै लाग्छ। अब अहिले चाहिँ अब दुःख नहोस्, मेरो मम्मी बाबालाई दुःख नहोस् भन्ने चाहन्छु। अब म जति सक्छु होइन, मेरो मम्मी बाबालाई खुसी नै दिन चाहन्छु। अब पहिलेको दुःखहरू त मम्मी बाबाले धेरै भन्नुहुन्छ, यसरी काम गरेर गरेको, अरूको घरमा काम गरेर तिमीहरूलाई पालेको भन्नुहुन्छ होइन। दुई छाक एक छाक खानुको लागि अरूको घरमा गएर काम गरेर लिएर दिनुपर्थ्यो तिमीहरूलाई भन्नुहुन्छ, दुःख लाग्छ होइन।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र तपाईँको साथमा उपस्थित भइसकेकी छु म सारिका चोङमाङ र आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। उहाँ हुनुहुन्छ सम्झना राई। पक्कै पनि उहाँलाई तपाईँले चिनिसक्नुभएछ होला उहाँ को हुनुहुन्छ भनेर। हुनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, केमा व्यस्त हुनुहुन्छ नि अहिले?
अहिले त छैन, अब पढाइमा भन्नु भने पढाइ पनि अब कलेज पनि बिदा छ, त्यतिकै बसी बसै छ।
जस्तै कलेज चाहिँ तपाईँ कलेज पढ्दै हुनुहुन्छ, प्लस टू लेभल कि ब्याचलर लेभल?
ब्याचलर हो।
ब्याचलरको कुन इयर अनि कुन फ्याकल्टीबाट गरिराख्नुहुन्छ अहिले?
अहिले आर्ट्स पढ्नु भनेर आएँ, पढ्नु।
ओके, अहिले ब्याचलर गर्दैछु भन्नु हुँदाखेरि चाहिँ होइन, पक्कै पनि दर्शकहरूलाई चाहिँ सक लाग्ला कतिपयलाई होइन, किनभने यो हाम्रो लागि चाहिँ नर्मलै हुनसक्छ, तपाईँको लागि नहुनसक्छ। कसरी सम्भव भयो त यो कुरा चाहिँ अलिकति भनिदिनुहोस् न।
यो कुरा त अब सम्भव अब अरूहरूले गरेरै अब यस्तो सम्भव भएको मेरो होइन। अब अरूहरूकै सहयोगबाट मैले यसरी पढ्न पाएँ होइन, अब यहाँसम्म पुग्नु पाएँ। अझै योभन्दा बढी पनि अरू पुऱ्याउने कोसिस गर्नुहुँदैछ होइन नेपाली दाजुभाइहरूले। त्यस्तै अब
जस्तै अब अरूको लागि चाहिँ कसरी नर्मल भन्दाखेरि मैले पक्कै पनि कति अब पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि दर्शकहरूलाई चाहिँ कसरी चाहिँ असम्भव भन्ने लागिरहेको होला होइन। जस्तै तपाईँको चाहिँ अब हात छैन होइन दुइटै, अब कसरी चाहिँ तपाईँ लेख्नुहुन्छ पढ्नुहुन्छ यो बारे अलिकति भनिदिनुहोस् न।
लेख्नु त अब पढ्न त पढ्छ मुखले होइन, लेख्नु पनि अब लेख्छु, अब सानैदेखि लेखेको। अब भनौँ न मम्मीले भनेको कुरा होइन, मलाई त खासै याद छैन। भुइँमा लेख्थेँ अरे सिङ्गाले, अनि मम्मीले देख्नुभएछ अनि मलाई स्कुल भर्ना गरिदिनु भएछ। अनि हजुर, खुट्टाले नै लेख्थेँ।
जस खुट्टाले लेख्ने गर्नुहुन्थ्यो अनि अहिलेसम्म पनि इक्जाममा खुट्टाले नै लेख्नुहुन्छ तपाईँ? नर्मल हामी जस्तै नर्मल पिपुलहरूसँगै पढ्नुहुन्छ कि त्यस्तै छुट्टै जस्तै उहाँहरूसँगै कम्पिट गरेर अगाडि बढिराख्नु भएको छ?
अँ अँ उहाँहरूसँगै हजुर।
जस्तै तपाईँलाई कहिले अब जस्तै लाइक म चाहिँ सक्दिनँ होला जस्तो फिल भयो त उहाँहरूको बिचमा रहिरहँदा उहाँहरूले त्यस्तो फिल गराउनु भयो तपाईँलाई?
अँ, त्यस्तो त भएन। अब साथीहरू पनि म जस्तै र म साथीहरू पनि म जस्तै र म पनि साथीहरू जस्तै घुलमिल।
हजुर,
अनि अब साथीहरूले त्यस्तो पनि गर्दैन थियो र म पनि त्यसरी
आफूलाई कहिले पनि त्यस्तो फिल गर्नु भएन त्यस्तो छु भन्ने?
सेट। अह हजुर, यो सक्ने यो सक्छ म सक्दिनँ भन्ने त्यस्तो फिल नै हुँदैन थियो।
ओके, जस आफूलाई चाहिँ एउटा एकदमै अरू जस्तै सक्षम छु जस्तो फिल भयो तपाईँलाई चाहिँ, एकदमै राम्रो कुरा होइन।
हजुर हजुर।
जस्तै अब तपाईँ चाहिँ अहिले काठमाडौँ गीत रेकर्ड पनि गराइसक्नु भएको छ तपाईँले होइन, कुन गीत रेकर्ड गराउनु भयो त्यो पनि भनिदिनुहोस् न अलिकति।
यो चाहिँ अब सुरुवात त अब के भन्नु, सपना राईले गर्नुभएको होइन। उहाँले नै अब इन्टरभ्यू हेरिदिनु भएछ, उहाँले नै यसरी यो खोटाङको मान्छे, खोटाङकै हाम्रै खोटाङको मान्छे रहेछ, यसरी लेखिदिनु भनेर रामकाजी राई तोरेम्पाहाङ राईले, यो रामकाजी राईले लेख्नुभएको होइन, सङ्गीत तोरेम्पाहाङ राईले गरिदिनु भएको। यो चाहिँ आमा र मेरो सम्बन्धी लेखिदिनु भएको रहेछ।
हजुर,
यो चाहिँ जन्म दियो आमा भन्ने।
ओके, ल छोटो छोटो भन्दाखेरि पनि जति सक्नुहुन्छ गाएर सुनाइदिनुहोस् न चाहिँ आमासँग सम्बन्धित गीत चाहिँ पक्कै पनि दर्शकले मन पराउनुहुन्छ होला, गाएर सुनाइदिनुहोस् न त।
जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन, तिमी माथि जन्म दियौ आमा मलाई, तिम्रो कुनै दोष छैन।
यति नै।
हजुर
जस्तै तपाईँले चाहिँ आमाको लागि चाहिँ तपाईँको बारेमा चाहिँ आमाको लाइक तपाईँकोहरूको लागि चाहिँ आमा र तपाईँको सम्बन्धित चाहिँ गीत लेखिदिनु भयो, कतिको खुसी लाग्यो तपाईँलाई यसरी अपर्च्युनिटी आउँदाखेरि चाहिँ?
हजुर, एकदम खुसी लाग्यो नि, अब सपना जस्तै लाग्यो होइन।
हजुर,
अब मैले नसोचेको, म हुँदिनँ थियो होला यसरी होइन, यसरी यस्तो हुँदिनँ थियो होला भनेर मैले सोचेर बसिरहेको थिएँ, तर एक्कासी भयो, खुसी लाग्यो।
एक्कासी कल आयो अनि तपाईँको त्यो उहाँले कसरी चाहिँ कल गर्नुभयो कि तपाईँलाई नै भेट्न आएर चाहिँ भन्नुभयो यस्तो गाउनुपर्छ है भनेर चाहिँ?
उहाँले कलबाटै भन्नुभएको थियो, भन्नुभएको छ र भेट पनि भएको छैन। उहाँहरूले नै कलबाट भन्नुभएको थियो, यसरी यसरी लेखिदिएको छ, यसरी अब तिमीले गाउनुपर्छ भन्नुभएको थियो, अनि त्यसरी भयो।
त्यसरी चाहिँ अपर्च्युनिटी मिल्यो। अनि अहिले काठमाडौँ आउनुभएको छ खोटाङबाट एकदमै टाढा, कसरी चाहिँ बिताइराख्नु भएको छ दिनहरू, त्यो पनि बताइदिनुहोस् त।
अब दिनहरू त यस्तै हो, अब के भन्नु, अब कलेज बनि जाउँ भन्यो भने बिदा छ, त्यत्तिकै बस्छु, घाम आयो घाम ताप्यो बस्यो, त्यत्तिकै दिन बिताइरहेछ। अब कलेज लाग्न थालेपछि कलेज जान।
कलेज चाहिँ कहिलेदेखि लाग्नु लागेको छ तपाईँको?
अब म के अरे माघ 15-20 गतेदेखि लाग्ने कुरा छ, त्यति बेलै लाग्छ होला, अनि त्यति बेलै सुरु।
त्यति बेलासम्म चाहिँ काठमाडौँमै बस्नुहुन्छ?
हजुर,
केही प्लान गर्नुभएको छ यहाँ के गर्ने भनेर?
प्लान त अब के भन्नु, अब पढाइमा हो, अनि अरू त अब यो लोकसेवा पनि पढ्ने कुरा छ, त्यो पनि पढ्छु होला।
हजुर, ओके, लोकसेवा पनि भनेपछि तपाईँ एकदमै भनेपछि पढाइमा एकदमै ट्यालेन्ट हुनुहुन्छ जस्तो छ होइन? कसरी चाहिँ अब लाइक तपाईँले म्यानेज गर्नुहुन्छ होइन? अब यस्तो गाह्रो हुन्छ नि त पढ्नु त एकदमै, अब नर्मल पिपलहरूको लागि पनि एकदमै गाह्रो हुन्छ होइन? तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको पढाइ चाहिँ कस्तो छ पहिलेको होइन, जस्तै +2 लेभलमा, स्कुल लेभलमा र अहिलेको ब्याचलर लेभलमा कस्तो भइरहेछ पढाइ पनि अलिकति जानकारी दिनुहोस् न।
अब प्लस टूमा त राम्रै भयो होइन, अब ब्याचलर त म जोइन मात्र गरेको छ, गएको त छैन।
हजुर हजुर,
अनि अब त्यो राम्रै भयो, अब प्लस टूसम्म त राम्रै भयो, पढाइ पनि ठिक ठिकै छ मेरो।
तपाईँको स्कुल लेभलमा +2 लेभलमा सरहरूले चाहिँ कस्तो, सर म्यामहरूले चाहिँ कस्तो फिडब्याक दिने गर्नुहुन्थ्यो तपाईँको पढाइ सम्बन्धित चाहिँ?
राम्रै, अब राम्रै, अनि राम्रो पढ्नु भन्नुहुन्थ्यो कि।
तपाईँ अब जस्तै पढाइ बाहेक अन्य के के कुरामा चाहिँ एक्टिभ हुनुहुन्थ्यो कलेजमा, स्कुलमा?
अरू कुरामा त अब त्यस्तै, अब खेलहरूमा त खासै हुँदैन थियो, त्यही सङ्गीतहरू, गीत सङ्गीत।
भनेपछि गीत चाहिँ एकदमै गाउनुभएको छ।
हजुर।
अरू तपाईँलाई मनपर्ने कसैको छ भने गाएर सुनाइदिनुहोस् न त, एकदमै मिठो भोइस पनि रहेछ, पक्कै पनि दर्शकलाई पनि सुन्ने इच्छा होला होइन, सुनाइदिनुहोस् न।
पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउन माया जुग जाने पिरती, लाउन माया जुग जाने पिरती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
ओके, तपाईँ चाहिँ 20 वर्ष पनि पुगिसक्नुभयो, 20 होइन, 20 वर्ष पनि पुगिसक्नुभयो।
हजुर,
अब जस्तै माया प्रेमको कुराहरू पनि हुन्छ होइन, लाइफमा माया प्रेमको कुरा पनि हुन्छ। अनि जस्तो तपाईँलाई चाहिँ कसैले त्यस्तो भन्नुहुन्छ यस्तो त्यस्तो म तिमीलाई मन पराउँछु यस्तो त्यस्तो भन्नेहरू हुन्छ?
छ, धेरै छन्, तर म एक्सेप्ट गर्दिनँ।
किन तपाईँले चाहिँ त्यस्तो नगर्नुको रिजन चाहिँ?
अब अहिले नै त्यस्तो म सोच्छु, अहिले नै त्यस्तो लभ प्रेम गरेर अलिक अहिले नरमाइलो अब होइन, अब आफूमा पनि दिमाग अलिक हुने गर्छ कि, अब पढाइमा पनि दिमाग उता जानु पऱ्यो, यता अलिक त्यो नराम्रो हुन्छ कि, अनि म चाहिँ पहिले पढाइ त्यसपछि मात्र।
त्यस पछाडि चाहिँ पक्कै पनि होइन कसैको चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि फ्यामिलीले रोजेकोसँग जानुहुन्छ?
अब त्यो त पछि नै थाहा हुन्छ।
ओके, पछि नै थाहा हुन्छ। त्यस लाइनमा चाहिँ हुनुहुन्छ तपाईँलाई जस्तै मन पराउने क्रस भन्नेहरू एकदमै हुनुहुन्छ।
हजुर हजुर,
जस्तै तपाईँको लाइफमा चाहिँ अब बेला हुनु पनि लाग्यो नि त, 20 भनेपछि 3-4 वर्षमा त पक्कै पनि बेला हुन्छ नि होइन? कस्तो खालको चाहिँ जीवनसाथी चाहिँ तपाईँको लाइफमा आओस् जस्तो लाग्छ तपाईँलाई?
राम्रो राम्रै आओस् होइन, रूप नहोस् होइन, धन नहोस्, तर मलाई बुझ्ने मान्छे होस्, माया गर्ने होस्, बुझ्ने होस्, सहयोग गर्ने होस्।
होस्, माया गर्ने होस्, बुझ्ने होस् होइन, आफूलाई सहयोग गर्ने होस्। जस्तै अब अहिले त अब ठुली भइसक्नुभयो होइन, तपाईँको अगाडिको इन्टरभ्यूहरूमा चाहिँ आमासँग हुनुहुन्थ्यो, आज चाहिँ आमा हुनुहुन्न, अलिकति भनिदिनुहोस् न आमाको बारेमा थोरै।
हजुर, अब मम्मी पनि अब गाउँमा अब खेतीपाती गर्नु पर्यो होइन, हामी त अब सानै उको, अनि अब उहाँ पनि काम गर्नु पर्यो, उहाँ पनि भाइ बहिनीहरू छ, भाइ बहिनीहरू
ओके, तपाईँको फ्यामिलीमा चाहिँ अहिले को को हुनुहुन्छ, अब अलिकति जानकारी दिनुहोस् न यो बारे पनि।
बाबा मम्मी अनि दाजु हुनुहुन्छ एकजना, अनि भाइ एकजना, अनि बुनुहरू तिनजना हो।
हजुर
अनि एउटा बुनु चाहिँ मसँगै आएको छ, अब मलाई साथी भनेर आएको।
हजुर,
अब
अरू चाहिँ सबै गाउँमै हुनुहुन्छ।
हजुर, अरू सबै गाउँमै हुनुहुन्छ।
ओके, जस्तै तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त्यो पनि अलिकति भनिदिनुहोस् न।
बाल्यकाल त अब त्यस्तै अब खेलेर त्यस्तै अब सानोमा त्यस्तै अब साथीहरूसँग घुलमिल भयो, अब अनि त्यत्तिकै बित्यो साथीहरूसँग। पछि अब दिमाग आएपछि त अब आफूमा भएपछि त अनि त्यत्तिकै अब अरू साथीहरूसँगै त्यस्तै त्यस्तै भयो।
जस्तै अब तपाईँ त सानो हुनुहुन्थ्यो, अब जस्तै मम्मीले अगाडिको इन्टरभ्यूमा भन्नुभयो थियो एकदमै मैले चाहिँ चुनौतीपूर्ण उयो गरेर, चुनौती अब भनौँ न त्यस्तै सहेर होइन गरेर चाहिँ मैले हुर्काएँ, यसरी यहाँसम्म ल्याएँ भन्नुहुन्थ्यो होइन। त्यो क्षण चाहिँ सम्झिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यो अब नरमाइलो लाग्छ, दुःख लाग्छ होइन। अब मेरो मम्मी बाबाले दुःख गरेर हुर्काउनु भयो होइन, दुःखै लाग्छ। अब अहिले चाहिँ अब दुःख नहोस्, मेरो मम्मी बाबालाई दुःख नहोस् भन्ने चाहन्छु। अब म जति सक्छु होइन, मेरो मम्मी बाबालाई खुसी नै दिन चाहन्छु। अब पहिलेको दुःखहरू त मम्मी बाबाले धेरै भन्नुहुन्छ, यसरी काम गरेर गरेको, अरूको घरमा काम गरेर तिमीहरूलाई पालेको भन्नुहुन्छ होइन। दुई छाक एक छाक खानुको लागि अरूको घरमा गएर काम गरेर लिएर दिनुपर्थ्यो तिमीहरूलाई भन्नुहुन्छ, दुःख लाग्छ होइन। अब अहिले चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु।
ओके, केही राम्रो होस्, केही गर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर, म केही गर्न चाहन्छु र मेरो मम्मी बाबालाई खुसी दिन चाहन्छु। मेरो मम्मी बाबाहरू मात्र, अरूलाई आफन्तहरूलाई पनि, आफन्तहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई पनि म
हजुर, जस्तै पहिले चाहिँ तपाईँको आफन्तले तपाईँलाई सहजै स्वीकार्नु भएको थिएन भन्ने पनि सुनिएको थियो होइन, यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो त अब जन्मेपछि त्यसरी अब म यस्तो हुँदा, म अपाङ्ग देख्दाखेरि, मेरो दुइटा हात नदेख्दाखेरि भन्नुहुन्थ्यो अरे, मार्दे थाङ्ना कुच्चाएर मार्दे, घाँटी निचोरेर मार्दे भन्नुहुन्थ्यो अरे। तर ठिकै छ, अब अहिलेसम्म देखिराख्नु भएको छ उहाँहरूले होइन। मेरो मम्मी धेरै रुनुभयो अरे, मेरो आफन्तहरू धेरै रुनुभयो अरे होइन। कोही कोही मान्छेहरू हुन्छन्, अब म के नै भन्नु सक्छु र, अब उहाँहरूलाई म सराप्नु पनि सक्दिनँ होइन, अनि उहाँहरूलाई केही पनि नहोस् होइन।
जस्तै उहाँहरूसँग तपाईँहरूको सम्बन्ध चाहिँ अहिले कस्तो छ? अहिले पनि त्यस्तै छ कि अहिले चाहिँ?
अहिले अलिअलि छ।
जस्तै तपाईँ त अब त उचाइमा अब गइसक्नु भयो, सक्सेस भइसक्यो, एउटा लाइक पाइसक्नुभयो, छुइसक्नुभयो होइन।
हजुर।
लाइक तपाईँले त अब तपाईँलाई धेरैले चिनिसक्नुहुन्छ, यस्तो अब देखिरहँदाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ उहाँहरूको चाहिँ?
यसले राम्रो गर्दैछ, यो राम्रो हुँदैछ, यो ठुलो मान्छे, अहिले चाहिँ ठुलो मान्छे हुन्छ भन्ने उनीहरू भन्छ कि, मेरो अगाडि पनि भन्छन् होइन, यो त यसरी भएछ, यस्तो मान्छे भएछ, ठुलो मान्छे हुँदै रहेछ, यसरी यसले यसरी गर्दो रहेछ, यो देशको लागि यसरी गर्छ, यो आफ्नो आफन्तलाई यसरी गर्दो रहेछ भन्नुहुन्छ। अनि भन्नुहुन्छ कि अब हाम्रो लागि पनि हेर है भन्नुहुन्छ कि, हेर्नु म हाम्रो लागि पनि हेर है भन्नुहुन्छ कि, मलाई त्यसरी भन्नुहुन्छ अहिले चाहिँ।
त्यसो भन्दा चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
अँ हुन्छ, सकेसम्म त अब होइन, जस्तो शत्रु भए पनि कहिले पनि नराम्रो नसोच्नु, म चाहिँ त्यही सोच्छु होइन। म आफ्नो शत्रु जति आओस् अगाडि होइन, शत्रुले जति कुरा काटोस् तर म त्यस्तो केही पनि मान्दिनँ होइन। अब उहाँहरूलाई दुःख परेको बेला, समस्या परेको बेला म पनि सकेँ भने सहयोग गर्छु त्यस्तै।
ओके, भनेपछि एकदमै ठुलो मन भएको हुनुहुँदो रहेछ होइन। जस्तै अब तपाईँले चाहिँ एउटा गीत रेकर्ड गरिसक्नु भएको छ, अन्य केही प्लान छ तपाईँको?
अब खासै त छैन होइन, अब त्यही हो सङ्गीतमै हो। अब अरू मान्छेहरूले पनि धेरै भनिरहेछ गीत लेखिदिन्छु भन्ने कुरा गर्नुभएको छ, तर उहाँहरूले भनेको अनुसार गर्नुहुन्छ गर्नुहुन्न। अनि अब त्यही हो, अब अरूहरूले अवसर दिनुभयो भने म गाउने छु। अनि त्यही सङ्गीततिर अनि पढाइ।
ओके, पढाइ चाहिँ पक्कै पनि कम्प्लिट गर्न चाहनुहुन्छ तपाईँ।
हजुर।
जस्तै नेपालमा चाहिँ धेरै सिङ्गिङ रियालिटी सोहरू पनि भइरहन्छ नि त होइन, जस्तै voice of Nepal, Nepal idol अनि नेपाल स्टार समथिङ के आइरहेछ नयाँ नयाँ, त्यस्तोमा चाहिँ तपाईँ पार्टिसिपेट गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
मैले यो नेपाल आइडलमा पनि सुरुमा हेर्दाखेरि जान मन लागेको थियो, तर अलिक ऊ भएन, अवसर भएन। अनि यो the voice of नेपालमा पनि जाउँ कि भन्ने सोचेँ, तर खासै मलाई त्यति बेला पनि फेरि अवसर नै भएन। अनि अब अर्कोचोटि चाहिँ जाउँ कि भन्ने सोचिरहेको छु, तर हुन्छ कि हुँदैन होइन।
अब वैशाखमा पनि मेरो साथीले भनिरहेको थियो हुन्छ हुँदैछ अपाङ्ग अवार्ड के के भन्नुहुँदै थियो, त्यो हुँदैछ सिक्दै गर्नु भन्नुहुँदै थियो। अनि हुन्छ भनिरहेको छु, अब हुन्छ कि हुँदैन, सिक्नु चाहिँ सिकिराख्ने होइन।
सिकिराख्ने अनि भइहाल्यो भने गइहाल्ने पनि।
हजुर गइहाल्नु। हजुर
ओके, गइहाल्यो भने पक्कै पनि जित्नु पनि हुन्छ होला होइन?
त्यो
जस्तै अब तपाईँको हिम्मत देखेर चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो क्या, लाइक कसै चाहिँ अब म यस्तो छु अपाङ्ग छु भनेर कति चाहिँ निराश भएर केही गर्नुहुन्न नि त। जस्तै तपाईँ त अब लाइक आफू डिसेबल छु भन्ने पनि नसोचिकन यत्रो पढिराख्नु भएको छ। मलाई आफै छक्क लाग्यो क्या, म तपाईँ पनि 20 इयर्स, म पनि 20 इयर्स, हामी दुइटा नै ब्याचलर लेभलमा होइन, सँगसँगै चाहिँ कसरी आइपुग्यौँ भनेर क्या। लाइक हाम्रो लागि पनि एकदमै गाह्रो हुन्छ पढ्नु, यस्तो गर्नु। तपाईँले चाहिँ कसरी गर्नुहुन्छ होला, लेख्नुहुन्छ होला, एक्जाममा चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँ 3 घन्टामा लेखिसक्नुपर्ने हुन्छ त्यति धेरै।
एक्जाममा त अब मलाई चाहिँ सरहरूले भन्नुहुन्थ्यो, अब आफ्नो आफ्नो स्कुलको सरहरूले चाहिँ खासै भन्नुभयो भने लेख्छ भन्ने, अरू अब 10देखि बाहिर अर्कै ठाउँ जानुपर्ने अर्कै स्कुलमा। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो साथी लिएर आउनु, साथीले लेखिदिन्छ भन्नुहुन्थ्यो। अनि मैले मानिनँ, म जस्तो मलाई जस्तो आउँछ म त्यस्तै लेख्छु र म जस्तो मेरो खुट्टाले भ्याउँछ म त्यही लेख्छु, म फेल भए पनि पास भए पनि म लेख्छु, म आफै लेख्छु भने भयो। अनि म आफै लेखेँ, एसईमा पनि आफै लेखेँ र 11 12मा पनि आफै लेखेको थिएँ।
12 नै। ओके, एससीमा चाहिँ तपाईँले कति प्रतिशत ल्याउनु भएको थियो पर्सेन्टेज चाहिँ?
एसईमा त मैले खोइ कति ल्याएँ मैले त यादै गरेको छैन त्यो।
प्लस टूमा
प्लस टूमा त मलाई एउटा लागिरहेको थियो, अनि अहिले दिएर फेरि पास गरेर आएको।
त्यस फेरि र पनि ब्याक नरहिकन चाहिँ ग्याप नलिकन चाहिँ अगाडि सरसर आइराख्नु भएको छ अहिलेसम्म।
हजुर
एकदमै ठुलो कुरा होइन, सरहरू पनि छक्क पर्नुहुन्छ होला तपाईँलाई देखेर चाहिँ।
अब छक्क त पर्नुहुन्छ होला।
कतिले भन्नुहुन्न तपाईँहरूलाई म तपाईँलाई देखेर चाहिँ इन्सपायर भएँ भनेर भन्नुहुन्न साथीहरूले?
भन्छन् साथीहरूले भन्छन्, आमामा उयो मान्छे त यस्तो रहेछ, यसरी लेख्छ, यसरी गर्दो रहेछ, यसरी पढ्दो रहेछ अनि यसो भन्छन् सरहरूले। अब अरू सरहरूले नदेखेको देख्नु त भएको थिएन होइन। अब सरहरूले अर्कै स्कुलबाट सरहरूले देख्नु भएर नि यस्तो रहेछ, यसरी लेख्दो रहेछ भने अरूहरूलाई पनि बोलाएर ल्याउनुहुन्छ कि, अनि छक्क पर्नुहुन्छ मलाई हेरेर, म जब लेख्दै गर्छु अनि त्यति बेला।
जस्तै अब इक्जाम हुन्छ नि त, इक्जाम त सबै बसेर लेख्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ के छुट्टै प्लेस मिलाइदिनुहुन्थ्यो कि त्यस्तोमा चाहिँ?
हजुर 9सम्म चाहिँ म साथीहरूसँग लेखेँ, तर मलाई चाहिँ फाल्टो एउटा बस्ने ठाउँ बनाइदिनु भएको थियो सरहरूले नै स्कुलबाट।
हजुर।
अनि त्यहाँबाट टेनमा चाहिँ अर्कै स्कुलमा जानुपर्ने थियो, अनि फाल्टै मलाई राखिदिनु भयो एक्लै।
एक्लै राख्नुभयो, कम्फर्टेबल बनाइदिनु भयो प्लेस चाहिँ।
हजुर एक्लै, हजुर म एक्लै बसेँ। हजुर अनि लेखेँ, अनि मैले इक्जाम दिएको एक्लै बसेर 11 12मा पनि।
11 12 पनि अब ब्याचलरमा पनि त्यसै गर्नुहुन्छ।
अब ब्याचलरमा त खोइ खासै थाहा छैन यहाँको के गर्नुहुन्छ।
ब्याचलर चाहिँ यता जोइन गर्नु लाग्नु भएको छ?
यता जोइन गर्न लागेको होइन, गरिसकेको छ, बानेश्वरमा गरेको छ।
गरिसकेको कहाँ गर्नुभयो तपाईँले? हजुर, यहाँबाट बानेश्वरसम्म धाउनुहुन्छ तपाईँ?
होइन अब राम्रो त होस्टेलमा भन्नुभयो होइन, सबैको सल्लाह अनुसार होस्टेल राम्रो भन्नुभयो, अनि होस्टेलमा बस्ने कुरा भयो। अनि होस्टेलमा अब बस्ने कुरा छ, अब होस्टेलमा पनि भइसकेको छ। अब कलेज लागेपछि त्यहीँ होस्टेलमै बस्ने।
कतिको तपाईँलाई डर लागिरहेछ नयाँ ठाउँमा, नयाँ साथीहरूसँग, नयाँ कलेजमा होइन?
डर त लागि नै रहेको थियो, लागि नै रहेको छ होइन। अब नयाँ ठाउँ, नयाँ साथीहरू, नयाँ मान्छेहरू, डर त भइहाल्छ नि। अब डर मानेर पनि हुँदैन होइन आफ्नो लागि। त्यही हो, अब डर मानेर कहिले पनि हुँदैन, लाज मानेर कहिले पनि हुँदैन, देखाउनु पर्छ, अरूको अगाडि देखाउनु पर्छ।
हजुर, गरेर देखाउनु पर्छ। हजुर, जस अब नयाँ सुरुवात गर्दै हुँदो रहेछ, त्यसको लागि एकदमै धेरै शुभकामना छ तपाईँलाई।
हस्, thank you.
Okay, जस्तै काठमाडौँमा आइसक्नु भएको छ, अब त यहाँनिर भनेको त्यस फ्युचर बनाउनु सक्नेले एकदमै बनाउँछ पनि होइन। तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा एकदमै इन्ट्रेस्ट छ भन्नुभएको छ, अरू केहीमा तपाईँलाई अब जस्तै यहाँ बसेर गरिरहँदाखेरि चाहिँ अरू केहीमा पनि ट्राई गर्न मन छ तपाईँलाई?
अरूमा त अब के ट्राई त अब यो के भन्छ, यो फर्स्टमा मलाई यो कराते भन्ने चाहिँ मलाई साह्रै सिक्नु मन लागेको थियो, अनि सिक्न जाने भनेको थिएँ, फेरि पढाइ पनि त्यति बेलै भयो, अनि फेरि त्यत्तिकै भइरहेको थियो।
हजुर, के अब टाइम पाउनु भने सिक्नुहुन्छ कराते?
अब टाइम भयो भने त सिक्ने हो, टाइम भएन भने त अब के गर्नु, टाइम भयो भने सिक्ने।
टाइम पक्कै पनि मिल्छ होला सेफ्टीको लागि।
हजुर
ओके, जस्तो त कराते चाहिँ कहाँ देखेर चाहिँ तपाईँलाई म पनि सिकौँ सिकौँ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
कराते मैले त यो हाम्रो खोटाङमा त हुँदैन थियो कराते, अनि अरूतिर हेर्थेँ कि यस्तो अब धेरै जस्तो बाहिरी विदेशको मान्छेहरू नि म जस्तो मान्छेहरूले मैले कराते सिकेको खेलेको हेरिरहेको थिएँ, अनि त्यहाँबाट हेरिरहेको थिएँ, अनि मलाई नि सिक्न मन लागेको थियो कि यस्तो रहेछ, यसरी मलाई नि सिक्न पाएँ भन्ने त्यस्तो लाग्थ्यो। अनि
जस्तै तपाईँ युट्युबहरू फेसबुकहरू पनि एकदमै चलाउने गर्नुहुन्छ कि?
युट्युब त छैन मेरो, फेसबुक चाहिँ छ।
ओके, फेसबुक चलाउनुहुन्छ, त्यहाँ चाहिँ देख्नुहुन्छ तपाईँ जस्तोले चाहिँ एकदमै करातेहरू सिकेको चाहिँ।
हजुर हजुर।
जस्तै तपाईँलाई चाहिँ अनि उहाँहरूले कतिको चाहिँ हेर्ने गर्नुहुन्छ तपाईँ जस्तोको भिडियो चाहिँ, उहाँहरूबाट कतिको चाहिँ इन्सपायर्ड हुनुहुन्छ तपाईँ उहाँहरूको भिडियोहरू हेरेर चाहिँ?
अब हुन्छ नि अरूले अब अरू म जस्तो होइन, म के अरे हुन्छ नि के अरे उनीहरूले गरेको देखेर नि मलाई नि गरौँ गरौँ के म नि सिकौँ सिकौँ जस्तो लाग्छ कि, त्यस्तो हुन्छ अब त्यस्तै हो।
ओके, जस्तै उहाँहरूलाई देखेर चाहिँ तपाईँ एकदमै मोटिभेट हुनुभएको छ। जस्तै तपाईँ जस्तो अब अरू कति हुनुहुन्छ, उहाँहरू चाहिँ कति जस्तै अब निराश भएर बस्नुभएको होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले हो म जस्तो मान्छेहरू धेरै छन् निराश भएर बसेको होला नि, म गर्नु सक्दिनँ यसरी, म केही पनि गर्नु सक्दिनँ भन्ने हुन्छ। अब उहाँहरूलाई त्यसरी हार नमान्नु होइन, हाम्रो पनि पालो आउँछ होइन, हामी जस्तो मान्छेहरूको पनि पालो आउँछ। देखाउनुपर्छ, अरूको अगाडि देखाउनुपर्छ, निराश भएर हुँदैन, हिम्मत कहिले पनि हार्नु हुँदैन होइन। हिम्मत हार्यो भने आफूमा आफै कमजोर भइन्छ, अनि कमजोर हुनु आफूमा आफू कमजोर किन हुनु होइन, आफूले देखाउनुपर्छ।
हजुर हजुर।
भगवान्ले भन्दा पनि आफ्नो कर्ममा आएको होइन, त्यस्तै हो। अब देखाउनुपर्छ भन्ने कहिले पनि त्यो निराश हुनु हुँदैन भन्ने चाहन्छु।
ओके, एकदमै राम्रो भन्नुभयो तपाईँले। जस्तै एउटा छ नि मोटिभेसनल स्पिच भनौँ न, एउटा वर्ड छ नि एउटा, जस्तै you see my disability but I see my ability भन्ने छ नि, हो त्यो कुरालाई चाहिँ तपाईँले एकदमै फलो गर्नुहुँदो रहेछ होइन।
हजुर हजुर।
जस्तै अब मम्मी, जस्तै मम्मी त तपाईँ सँगसँगै हुनुहुन्थ्यो, मम्मीले तपाईँलाई एकदमै साथ दिएर हुर्काउनु भयो। अब चाहिँ तपाईँले मम्मी अहिले चाहिँ सोसाइटीमा भनौँ न होइन, मम्मीलाई चाहिँ कस्तो व्यवहार गरिन्छ, लाइक फ्यामिली रिलेटिभ्सहरूले चाहिँ जस्तै पहिले चाहिँ नराम्रो भन्नुहुन्थ्यो भनेको जस्तै तपाईँलाई नराख्नु भनेर, अहिले चाहिँ मम्मीलाई कस्तो भन्नुहुन्छ जस्तै अब अहिले तपाईँले यति सक्सेस एचिभ गरिसकेपछि चाहिँ?
अहिले त अब राम्रै भन्छ, यसको छोरी यसरी भएछ, यो त कति राम्रो भएछ अहिले भन्ने कुरा यसो भन्नुहुन्छ होइन।
हजुर।
अहिले अब पहिले त त्यसरी नराम्रो भन्नुभयो मम्मीलाई, अब त्यस्तै नराम्रो शब्दहरू बोलिदिनु भयो, भनिदिनु भयो, मम्मीको मन दुखाइदिनु भयो होइन। तर अहिले चाहिँ अहिले म यसरी भएकोमा देखेर मेरो मम्मीलाई चाहिँ भन्नुहुन्छ अब तेरो छोरी त यसरी भएछ, यस्तो भएछ, तँ त अब भाग्यमानी होस्, तँ भाग्यमानी भन्नुहुन्छ कि त्यस्तै।
जस्तै त्यही भएर कसैलाई पनि छिटो जज नगरी नहाल्नु भनिन्छ नि होइन।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ मम्मी चाहिँ अहिले तपाईँको यो सक्सेस देखेर चाहिँ?
अहिले त मम्मी खुसी नै हुनुहुन्छ होइन, सबभन्दा खुसी त मेरो मम्मीलाई नै हेर्न चाहन्छु होइन अहिले त। र अहिले पनि मम्मी खुसी नै हुनुहुन्छ। अब यो पछि यो अब म गर्दै जाउँ होइन, केही काम गर्दै जाउँ, म केही सफलता हासिल गर्दै जाउँ, अझै मम्मी खुसी नै देख्न के अरे खुसी नै हुन चाहनुहुन्छ होइन। अहिले पनि खुसी नै हुनुहुन्छ, अहिले त धेरै खुसी हुनुहुन्छ।
जस हल्का केही कमी भएको पनि तपाईँले पुरा गरिदिनु भएको छ।
पुरा अब मेरो मलाई त सानोमा मेरो म म म अब म सक्षम नहुन्जेलसम्म मेरो मम्मीले पुरा गरिदिनु भयो, अब मेरो पालो मम्मीको।
अब चाहिँ तपाईँको पालो होइन, पक्कै पनि तपाईँले गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ तपाईँसँग कुराकानी गर्दा चाहिँ लागि नै रहेछ।
हजुर हजुर।
ओके, यस्तो मिठो भोइस छ होइन, तपाईँ त कस्तो क्युट पनि लाग्यो क्या मलाई, कस्तो क्युट हुनुहुन्छ साँच्ची भनेको, कस्तो क्युट लाग्यो, अनि भोइस पनि क्युट छ।
होइन।
अब एउटा गीत फेरि सुनौँ न त, मलाई सुनौँ सुनौँ लाग्यो त्यही भएर। कस्तो रुगा लागेको सोचेर गाउनु न।
राजेश पालाको है त्यो पोखरा।
हुन्छ,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई तिमी माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अलिक भोइसले साथ दिएको छैन आज, घाँटी हल्का दुखिरहेछ।
दुखिरहेको छ तपाईँको एकदमै। जस्तै मिठो गाउनुभयो भर्खरै मैले सुनि, मलाई त्यति यो बारेमा मलाई त्यति थाहा छैन कि, त्यही भएर मलाई जसले जस्तो गाउनुभयो भने पनि एकदमै मिठो लाग्छ कि।
हजुर
जस्तै माथि तपाईँको त एकदमै क्युट भोइस छ, मिठो भोइस छ, अनि क्युट स्माइल छ होइन, एकदमै जस तपाईँलाई त त्यस्तो देखिँदैन क्या, एकदमै राम्रो देखिन्छ क्या, जस्तै नर्मल पिपुलहरू जस्तै। अनि एकदमै हिम्मत पनि रहेछ, साहस पनि रहेछ, एकदमै खुसी लाग्यो क्या तपाईँसँग कुराकानी गरेर।
हजुर।
अनि जस्तै अब यति धेरै सिङ्गरहरू हुन्छ नेपालमा, तपाईँले कसैलाई एकदमै, तपाईँ कसैको एकदमै डाइहार्ड फ्यान हुनुहुन्छ?
छु धेरै, अब राजेश पाल राईहरू हुनुहुन्छ होइन, मेलिना राई, अनि राजु लामा, अनि प्रमोद खरेलहरू, उहाँहरूको साह्रै मनपर्छ गीतहरू।
हजुर। उहाँहरू चाहिँ एकदमै मनपर्छ तपाईँलाई?
हजुर। अनि अरू त अब गोपाल के अरे
मलाई चाहिँ त्यति थाहा भएन।
गोपाल चन्द्र खै के भन्नुहुन्थ्यो, अनि उहाँको, अनि तारादेवी राईको मनपर्छ।
जस गीत चाहिँ एकदमै धेरै सुन्ने गर्नुहुन्छ
हजुर, गीत त सुन्छु अनि हल्का।
सानैदेखि? जस्तै तपाईँको स्वभाव चाहिँ कस्तो थियो सानोमा, अलिकति भनिदिनुहोस् न। आज मम्मी हुनुहुन्न, नत्र मम्मीलाई सोध्नु मिल्थ्यो होइन, तपाईँ नै भनिदिनुहोस् त, तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा चाहिँ?
अब सानोमा त अब चञ्चली नै थिएँ, धेरै लडेँ पनि, धेरै मेरो अब चोटहरू पनि लाग्यो होइन, चञ्चली के बढी चञ्चली, अनि त्यस्तै।
एकदमै चकचक गर्ने खालको हुनुहुन्थ्यो?
चकचक चकचक भित्र चाहिँ चकचक होइन, बाहिर बढी कुदिहिँड्ने क्या म चाहिँ, अरू कुदिहिँड्ने, बढी कुदेपछि अब लडिन्छ होइन, लडेपछि त धेरै चोट लाग्यो होइन, यो निधारमा पनि धेरै चोट लाग्यो, अनि कति धेरै उपचार पनि गरेको, चकचक बढी थियो पहिले त सानोमा।
हजुर, लडेर। ओके, जस्तै सानैदेखि अलिक चकचकै, अहिले चाहिँ अलिक शान्त स्वभावको हुनुभएछ त होइन?
अहिले त खास त्यस्तो छैन।
जस्तै अब कलेजमा गएर चाहिँ कतिको चकचक गर्ने विचार छ तपाईँको?
छैन, कलेजमा त पढ्नु जानु, पढ्नु पो जाने हो त, चकचक गर्न जाने होइन।
ए है, साथीहरू कोही बनाउनु भएको छ यता?
साथी छैन। अब कलेजमा चाहिँ छ भनेको सुनेको थिएँ, मेरै खोटाङको मसँगै पढेको बबिना भन्ने उहाँ चाहिँ हुनुहुन्छ, अनि मनिषा भन्ने चाहिँ उहाँ चाहिँ मसँग पढ्ने होइन, उहाँ चाहिँ त्यहीँ पढ्नु हुँदो रहेछ।
हजुर।
अस्ति कलेजमा जाँदाखेरि अनि भेटेको थिएँ, उहाँहरू हुनुहुन्छ।
जस कलेजमा गएर भेटघाट भइसक्यो सरहरूसँग?
भेटघाट भइसक्यो सरहरू सबैसँग।
ओके, सरहरूले चाहिँ के भन्नुभयो तपाईँलाई, जस्तै सक्छ सक्दैन भनेर अलिकति?
सक्छ भन्नुभएको रहेछ होइन, सक्छ, हामीले सुविधा दिनुपर्ने कुराहरू हामी गराइदिन्छौँ भन्नुभएको छ।
हजुर।
सक्छ ऊ सक्षम हुन्छ, हजुर सक्छ उसले भन्नुभएको छ।
एकदमै सरहरू पनि खुसी हुनुहुन्छ। हेर्न चाहनुहुनेले पहिलोचोटि हेर्दै हुन्छ भने कसैलाई होइन, उहाँहरूको लागि उहाँहरू इन्सपायर पनि हुन सक्नुहुन्छ तपाईँलाई देखेर।
हजुर।
र अन्त्यमा चाहिँ अब तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द होइन, तपाईँको सपोर्टर्स, फलोवर्स, फ्यानलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब हेरेर साथ दिनुहुनेछ। अनि तपाईँहरू अब यो मिडिया के भन्नुभयो, Arun पोस्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Arun post online TV.
हेरेर साथ दिनुहोला, सके सहयोग नसके साथ होइन, सपोर्ट दिन सक्नुहुन्छ होला।
ओके, सहयोगको कुरा आइहाल्यो, मैले अगाडि छुट्याएको छु। तपाईँलाई चाहिँ कतिको सहयोगहरू चाहिँ आइरहेछ, सहयोगहरू मिलिरहेछ?
सहयोगहरू त छ अहिले होइन, हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ। हिजो पनि अमेरिकाबाट हेमराज राईले पनि उहाँले अमेरिकाबाट सम्पूर्ण सबैले जुटेर अलिकति रकम पठाइदिनु भएको रहेछ मेरो लागि होइन।
हजुर।
उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र अरूहरूले पनि गर्नुहुन्छ होला, गर्ने कुरा गर्नुहुँदै थियो होइन।
जस्तै तपाईँलाई फाइनेन्सियल सपोर्ट मात्र आइरहेछ कि अरू अरू सपोर्टहरू पनि आइरहेछ, जस्तै एजुकेसनलाई लिएर?
तिनीहरू पनि आइरहेछ। अब पढाइमा एजुकेसनमा पनि आएको।